हेलो एन्ड नमस्ते, welcome back to my channel again. फेरि पनि हजुरहरूलाई एकदमै धेरै स्वागत गर्न चाहन्छु मेरो भ्लगमा, टोय सिस्टर्स भ्लगमा एकदमै धेरै एकदमै धेरै welcome छ हजुरहरूलाई। हामी चाहिँ आज एकदमै स्पेसल दिन भन्दा पनि फरक पर्दैन, हाम्रो आज स्याटरडे स्पेसल, जो फ्यामिली मिलेर बाहिर गएर रमाइलो गरौँ, घुमौँ होइन, घरबाट केही लगेर सानो थोरै थोरै भए पनि बनाएर खाउँ भन्ने एउटा प्लान बनायौँ अनि हामी त्यसतर्फ लागिरहेका छौँ। यहाँ आइजान्छु ल एकचोटि, हामी दुईजना यता छौँ, देख्न सक्नुहुन्छ कस्तो।
फाइनल्ली रेडी भएर अब निस्किन लागेको गाइजहरू होइन।
डिलुको आउटफिट,
म यी ब्याग बोकेर रेडी भइसकेँ। ओ डार्लिङ,
कस्तो देखिएको छु साथीहरू कमेन्ट गरिदिनु होला।
हामी दुईजना यस्तो सेम सेम छौँ है गाइजहरू।
हामी आज यो ब्यागमा के छ भन्ने कुरो कसैलाई पनि थाहा छैन, जस्ट यसलाई र मलाई मात्रै थाहा। हामी चाहिँ देखाउनेवाला छौँ, दिदीहरूलाई केही पनि थाहा छैन। हामीसँग दिदी भिनाजु अनि हाम्रो सानो क्युट क्युट छोरो छ। हामी सबैजना भएर जानेवाला छौँ। कहाँ त भन्दा रूपाताल। बाई एभ्रिवान, हामी घरबाट निस्केको अहिले है त।
फाइनल्ली साथीहरू हामी चाहिँ निस्किसक्यौँ, दुईजना टक्क लाएर घरबाट निस्किसक्यौँ फाइनल्ली। कस्तो हुन्छ आजको दिन हेर्दै जानु होला,
सबै सबै देखाउनेवाला छौँ हामीले हजुरहरूलाई होइन।
हाम्रो दिन कस्तो हुन्छ हजुरले हेरिदिनु होला है त। सबैजना हामी रमाइलो गर्ने कोसिसका साथ निस्केका छौँ दुईजना, तर हाम्रो प्लान चाहिँ कसैलाई थाहा छैन। हामीसँग जाँदै गर्नुभएका तिनजना हुनुहुन्छ, बाटोमा गएर भेट्छौँ हामी उहाँहरूलाई। उहाँहरूलाई पनि थाहा छैन हाम्रो प्लान चाहिँ।
झोला सोला बोकेर आयौँ
हामीसँग पैसा एक सुको छैन भनेर हौँ, अब स्पोन्सर तपाईँहरू हो भनेर हौँ, तर हामीले हाम्रो प्लान चाहिँ छुट्टै छ होइन।
हामीले।
सरप्राइज हुन्छन् तिनीहरू, छक्क पर्छन्, ए यिनीहरूले यस्तो सोचेर छन् भन्ने हुन्छ। हेर्दै जानु होला। हेर्नु गाइज, हाम्रो फाइनल्ली यो क्रियापुत्री भवन पनि यस्तो भइसक्यो फाइनल्ली।
त्यहाँ पनि हाम्रो मेहनत छ अलिअलि, प्लस हाम्रो सबैजनाले थोरै थोरै रकम उठाउने भन्दा हामीले पनि हालेका छौँ त्यहाँ 5000 कतिले हो, ठ्याक्कै थाहा भएन मलाई चाहिँ।
अलिअलि होइन धेरै छ, 5000 त्यस्तै त्यस्तै समथिङ समथिङ
अनि हामी चाहिँ दुईजना निस्किसकेका छौँ घर परिवार सबैजनाको सल्लाहमा। यति सपोर्टिभ हुन्छ है कसम क्या हाम्रो परिवार है, हे भगवान् यति सपोर्टिभ। सायद हाम्रो यो हामीलाई बाबा मम्मीले दिएको सपोर्टले देख्दा नै अरू मान्छे जेलस हुनुहुन्छ क्या, ए छोरी मान्छे भएर भने कति धेरै पढाएको होला, कति धेरै फ्री छोडिदिएको होला, कतिसम्म भन्न भ्याइसक्यो भन्दा मान्छेहरूले नि हामीलाई छोरी मान्छेले बिहेभन्दा अगाडि युट्युबमा भ्लग हाल्दाखेरि पनि ल यिनीहरूको पछि गएर बिहा हुन्न है, बिहा हुन सक्ने सम्भावना एकदमै कम हुन्छ है भनेर बाबालाई सम्म सम्झाउन सकिभएछन् साथीहरू।
इज्जत जान्छ।
त्यतिसम्म पनि मान्छे हुँदो रहेछन्। ठिक छ, केही भएन, हामी चाहिँ बिस्तारै आफ्नो निरन्तर चाहिँ हामी छोड्नु छैनौँ, पढाइ पनि गरिरहेछौँ, पढाइलाई पनि निरन्तरता दिइरहेछौँ। अनि घरमा कामहरू हुन्छ अलिअलि, बाबा मम्मीलाई सपोर्ट, बाबा मम्मी हामीलाई र हामीले बाबा मम्मीलाई सपोर्ट गरेर त हुने हो नि सबै कुरा। बाबुआमाको पीडा छोराछोरीले, छोराछोरीको पीडा
बाउ आमाले बुबा मम्मी
खुसी बाबुआमाले बुझिदिनु हुन्न भने त त्यो परिवार त कस्तो एक लाखा पाखा हुन्छ क्या। त्यो भएर पनि हामी एकदमै समझदारी, एकदमै मिलेर बसेको, मिलेको एकदमै मिलेको क्या, एकदमै त्यो झगडा भन्ने के हो भनेर अरूको घरबाट देखेर हेर्नुपर्छ हामीले, कसरी हुन्छ के न्युले हुन्छ भन्ने कुरो।
गर्मी भइसक्यो अहिलेबाट। हात काट्यो हात काट्यो।
कसम म त कस्तो प्राउड फिल गर्छु क्या यो घरमा, यस्तो घरमा जन्मिनु पाउनु भनेको त कमै मान्छे, कमै मात्रामा छोरी मान्छेले मात्रै पाउँछ।
फाइनली मुसीटुँडा आइसक्यौँ साथीहरू। पाउरसमा गएर दिदी भिनाजुलाई भेट्नु छ नि त, हामी त्यही भएर हिँड्दै हिँड्दै आइरहेको छौँ दुईजना।
हिँड्दै हिँड्दै आइरहौँ।
घरबाट मुसीटुँडा आउँदाखेरि नै गर्मी भइसक्यो, त्यो घाममा
तर पनि हाम्रो निरन्तरतालाई गर्मी होस्, तीर्थ होस्, थकाइ होस्, हामी दिइ नै राख्नेछौँ, छोड्नेवाला चाहिँ छैनौँ साथीहरू।
यस्तो सुकै घाममा भए पनि आजको दिन चाहिँ
एकदम स्पेसल फिल गर्नेवाला छौँ हामी, स्पेसल बनाउनेवाला छौँ। किनभने एउटा सपना पनि थियो नि त, हामी प्रायः घरबाट खासै निस्किन्नौँ क्या, घरमा कामहरू पनि हुन्छ। अनि हामी कलेज पनि जान्छौँ, बिहान कलेज गयो आयो खाना खायो, अलिअलि घरमा बाबाआमालाई पनि हेल्प गर्नुपर्ने हुन्छ नि त। त्यो भइसकेपछि पनि हामी घुम्ने भनेको शनिबार अरू छुट्टीको दिन मात्रै हो। कुनै बेला चाहिँ ए अरू दिन त तिमीहरू कलेज जान्छौ, यो दिन चाहिँ आज घरमा काम गरौँ न त भन्ने प्लान हुन्छ। त्यो भएर चाहिँ
आज चाहिँ बिहानै हामीले काम भएको पनि शनिबार बिहानै सकिसक्यौँ।
गर्न पर्ने काम बिहानै सकेर
दिउँसो चाहिँ त्यही भएर घुम्न जान लागेको हो।
फाइनली साथीहरू, म दिदी भिनाजु अनि छोरोसँग सँगै भइसक्यौँ हामी। हाम्रो अहिलेसम्मको यात्रामा हाम्रो बस चढेको चाहिँ यो फर्स्टचोटि हो, किनभने हामी बस नै नचढ्ने प्रतिबद्धताका साथ निस्केका थियौँ, तर सकेनौँ अनि बस चढ्यौँ। हामी बस चढ्न मात्र के पाएको थिएनौँ, तर झरिहाल्न पर्यो। जम्मा 5 मिनट मात्र बसमा हिँड्यौँ।
फाइनली साथीहरू, हामी सातमुहानेसम्म बसमा आएर पनि हामी खुट्टाले हिँड्न लागिसक्यौँ। अब यता अगाडि हिँड्ने हो, अघि भिनाजु अगाडि हुनुहुन्छ, हामी यति चाहिँ यहाँ छौँ। हामी गाइजहरू भएर हामी टक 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 घाममा हिँड्दैछौँ। हामीलाई घाम पनि भएन। हजुरहरू घाममा भएर भित्रबाट बाहिर निस्किनु भएन होला, हामीलाई घाम पनि भएन, हिँड्दैछौँ। हामी जस्तो यस्तो जाँगरिलो कोही छैन होला कि। घुम्नुपर्छ जिन्दगीमा, रमाइलो गर्नुपर्छ, अरू के छ र भनेर हामी हिँड्न लाग्यो बसमा आएर। अब
टक हिँड्दैछौँ घाममा छाता ओढेर।
यहाँ के छोपेको
बिउ धानको बिउ
पानी नआएर यस्तो बिजोग छ हेर्नु साथीहरू, पुरा कपडाले छोप्नु पर्ने बिउ पनि।
यो ठाउँ चाहिँ के भन्छ अरे?
सातमुहाने
सात मुहानेबाट हामी खोलाको छेउतर्फ जाँदैछौँ।
सातमुहाने आइसक्यौँ हामी। त्यहाँ सानो एउटा आएको
कहाँ चोर्नु यार अर्काको,
दिए मागेर खानु, नदिए पाकेको फल नदिए चोरेर खानु भन्छ नि।
फेरि सरापे भने हामीलाई यहाँ
केरा हो क्या।
होइन साथीहरू, यो ठाउँलाई चाहिँ खोलाको छेउ बजार भन्दो रहेछ होइन। यहाँ चाहिँ बजारहरू रहेछ टन्नै। हामी यसबाट लागिसक्यौँ। कस्तो रमाइलो ठाउँहरू रहेछ क्या, वन जङ्गलहरू देख्ने बित्तिकै वाउ, प्राकृतिक हराभरा। हामी चाहिँ देखाउनेवाला छौँ। यति यहाँसम्म मैले धेरै देखेको आँप देख्न सक्नुहुन्छ साथीहरू, यहाँ आँप झुप्पाका झुप्पा फले। खोलाको छेउको पुलमा आइसक्यौँ। आज शनिबार, कोही कपडा धुँदै हुन्छ, कोही नुहाउँदै हुन्छ। यो खोलालाई चाहिँ के भन्छ खै मलाई पनि थाहा भएन, खुदी खोला भन्छ के खोला भन्छ। अलिकति फोहोर रहेछ, तर पनि बच्चाहरू पौडिरहेको देख्न सक्नुहुन्छ। यो चाहिँ पुल। Welcome to Rupa गाउँपालिका। हामी फाइनल्ली रूपा गाउँपालिका छिरिसक्यौँ साथीहरू। हाम्रा साथीहरू चाहिँ अगाडि गइसक्नु भएको छ, दिदी भिनाजु बहिनी छोरो सबैजना। म चाहिँ पछाडि थोरै थोरै भिडियो टेकहरू लिँदै लिँदै हिँडिरहेको छु। कस्तो हुन्छ हामी अन्तिमसम्म देखाउनेवाला नै छौँ हजुरहरूलाई। आजको विशेष लक्ष्य भनेको चाहिँ रूपा लेक, रूपाताल छौँ। मेरो चाहिँ एउटा सपना नै थियो कि रूपातालमा गएर टक्क रूपातालको पानीसँगै 2 मिनट 5 मिनट 10 मिनट भए पनि रम्न मन थियो। त्यो सपना चाहिँ मेरो आज पुरा हुनेवाला छ। खुसी छु म एकदमै। उहाँहरूलाई पनि सबैले मैले नै रिक्वेस्ट गरेँ। लगभग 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 रूपाताल आइसक्नु लागिसक्यौँ। मेरो ब्याकग्राउन्डमा देखिसक्नु भएको छ को को आएका छ। मैले बार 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 भनिरहेको छु भन्न चाहिँ।
जाउँ पानी भन्नु।
हामी चाहिँ लास्टै तिर्खा लाग्यो अनि
कस्तो आनन्द आउने ठाउँ। ओ my God,
घरबाट ल्याएको त पानी त एक बोतल थियो, तर बाटोमा हामीलाई तिर्खा लगाएर खायौँ। यस्तो आनन्द चिसो आनन्द। यहाँ पानी भर्न हिँड्दैछु। यो ठाउँ नै कस्तो। आन्टी यो पिउने पानी हो, जानु पानी हो। ढिलो मोजा भिज्छ क्या हो? माथि गाउँबाट ल्याएको पानी हो यो। ए हामी आइसक्यौँ पानी भरेर। Thank you भन्छ के भन्ने अरे?
केही किनेर ल्याइएन।
के खान मन छ र?
फाइनल्ली रूपाताल, रूपाताल आइयो साथीहरू। हामी फाइनल्ली कमलको फुल दामी देखिँदो रहेछ।
Wow, my dream place. कसम म कति आउनु मन थियो नि यो ठाउँमा। Oh my God, कस्तो ठुलै रहेछ त्यो ताल नि है, मजा लाग्यो मलाई त।
अब आयो बल्ल अलिअलि।
कमलको फुल
के हो कमलको फुल?
टिप्न सकिन्न। वा, हामी कास्की जिल्लाको तेस्रो ठुलो तालमा आइसक्यौँ साथीहरू। हामी आज कहाँ छौँ?
रूपा ताल,
रूपा ताल हाम्रो कास्कीको कतिौँ ठुलो ताल हो।
तेस्रो ठुलो ताल कास्की जिल्लाको।
साथीहरू, हाम्रो यसबाट मेरो चाहिँ ड्रिम नै थियो, किनभने हामी अहिलेसम्म पनि आएको थिएनौँ नि त, आउन पाइयो, खुसी लाग्यो, एकदमै खुसी छौँ हामी चाहिँ। ओ my God, यस्तो खुसी लाग्यो नि।
यहाँ ताल छैन यहाँ ए यहीँ बसेर खाउँ खाजा।
आइसक्यौँ, गर्मी छ अलिअलि त, अलिअलि एकदमै धेरै एक्साइटेड पनि छौँ। दिदी भिनाजुहरू यता हुनुहुन्छ, हामी चाहिँ तालको पुच्छरबाट गएर सिरानसम्म जानेवाला छौँ है त। फाइनल्ली साथीहरू, हामी चाहिँ फेवाताल रूपातालको पानीमा आएर पनि पानी स्नान गरिसक्यौँ। Wow, Rupatal, I like this Rupatal. मेरो एउटा ड्रिम प्लेस पनि थियो। यस्तो यस्तो के हो यो, जलगुम्बी हो कि के हो यो? उतापट्टि हामीले कमलको फुल पनि देखाइसक्यौँ हजुरहरूलाई। यस्तो दामी थियो, तर के गर्नु, कति टिप्न मन थियो तर मैले टिप्न पनि सक्दिनँ, हेर्ने मात्रै भयो। पानी चाहिँ कस्तो फोहोर जस्तो क्या। यो चाहिँ मैले चुटालेको, यो पनि हो। कति रमाइलो हो, कति उसलाई फेरि न्युरो। मेरो दिदी भिनाजु माथि हुनुहुन्छ, माथि बसेर हेर्नु हो। म चाहिँ यहाँ छु साथीहरू, मेरो बहिनी चाहिँ यहाँ के टिप्दैछन्। क्या मजा आयो, यस्तो मजा आयो। हामी यो road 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 घुम्दै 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 यो तालको हामी आज सिरानसम्म घुम्नेवाला छौँ। पुछार चाहिँ त्यो हो भने सिरान चाहिँ यता कता छ कता छ हामी देखेका चाहिँ छैनौँ। एकदमै एकदमै इन्जोय गर्नेवाला छु म चाहिँ आज, किनभने मेरो ड्रिम प्लेस पनि हो, मेरो सपनाको यो ठाउँ आज फाइनली आएँ। एकदमै खुसी लागिरहेछ मलाई। म यहाँसम्म आउनलाई मलाई सपोर्ट गर्ने मेरो फ्यामिली, मेरो दिदी भिनाजु, उहाँहरूलाई त मैले केही भनेर केही साथ दिने हुँदैन।
हामी हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै 1:30 भइसक्यो साथीहरू।
तर रूपाताल आएर
पुरै ताल भिजिट गर्नेवाला छौँ।
सिरको पुछार
हाम्रो बच्चा थकित भएर ताल देख्नु छैन, ताल देखेन त।
ताल त देखिरहेको त हाम्रो ब्याकग्राउन्डमा पनि।
न्युरो धेरै छ, न्युरो खान मन छ भने सबैजना रूपाताल आउनु।
रूपाताल आउनु होला।
ताल पनि हेर्न पाइन्छ, न्युरो पनि खान पाइन्छ, माछा पनि खान पाइन्छ, थोरै पैसा दिइदियो भने। एकदम धेरै इन्जोय भइरहेछ मलाई चाहिँ आज। अरूलाई कस्तो भयो मलाई थाहा छैन, गाह्रो भयो भनिराख्नु हो, तर मलाई गाह्रो भएको फिलिङ होइन, धेरै हिँडेको पनि छैन। हामी हिँड्दै हिँड्दै आएको घरबाट, बसमा त जो पनि हिँडिहाल्छ नि होइन, हामी जस्तो हिँड्नु हो नि, हिँड्नुको त मजा नै छ त्यो हुन्छ यस्तो सबैजना भएर।
यो मजा हुन्छ कि यो चाहिँ हो बेग्लै।
अनि बसमा हिँड्यो भने त त्यो बसमै गएको त हो नि, त्यो तालमा के हुन्छ, पानी हुन्छ, केही इन्ट्रेस्टै छैन होइन, सधैँ हेरिराखेकै ताल।
के हेर्नु त, के मजा आयो त हो त।
अनि त्यही भएर हामी घरबाटै हिँड्दै आएको। अनि यो घाममा हिँड्नुको पनि फेरि छुट्टै छ नि त मजा भनेको एक्सपिरियन्स। अनि पाएको
अनि जिन्दगीमा पहिलोचोटि होला कि यसरी सबैजना मिलेर हिँड्दै हिँड्दै आएको।
यस्तो थियो है हाम्रो दिन भन्ने हुन्छ यादहरू भनेर पनि हामी आज हिँड्दै हिँड्दै आएको साथीहरू होइन। पैसा मात्रै सब थोक पनि होइन, मन भएपछि सब कुरा हुन्छ। घुम्नलाई पैसाले रोक्दैन, हामीलाई हेर्नु उदाहरण।
यो भर्खर भर्खर बाटो पिच हुनको लागि अलकत्रा बिछ्याएको रहेछ, चप्पलमा त ट्याप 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 टाँसियो साथीहरू,
घाम लागिरहेको थियो नि त, त्यही भएर तात्दैछ बाटो। अनि
हिँड्न पनि गाह्रो भइसक्यो
चप्पलमा टाँसिरहेको छ होइन।
खुट्टा।
मैले यहाँ यत्रो ब्याग म घरबाट एक्लैले बोकेर आइरहेको थिएँ भने साथीहरू मलाई गाह्रो भएन, यिनीहरूलाई गाह्रो भयो। भन्नु म यहाँ बोल्दैछु तपाईँ ए आमा नभन्नु है। हेर अब कत्रो कालै,
यो पग्लेको हो क्या, पग्लेको धेरै धेरै तातो यता छैन हुन्छ, च्यापच्याप भइसक्यो खुट्टा पनि।
म त्यतै हिँडेको।
भन्
च्यापच्यापै हो, च्यापच्याप।
मलाई पसिना कतिको आयो,
तँ त आएन, मलाई आएको होला
मलाई झन् कति आएन चिरचिरमा,
हो।
मजा आएको छ भन्दा।
छोरालाई झन् आएकै होइन
ए आमा, मेरो मुखमा छोड्दैन।
अलिअलि त्यसको तेरो बराबरै हो।
हो। त्यो तानेर टप्कियोस् त्यही हो, अरू केही पनि छैन। हामी तालको नि अन्त्यतिर
मेरो पसिना शरीरमा आउँछ तर अनुहारमा खासै देखिँदैन।
हामी सुरुबाट हिँड्दा हिँड्दै
तलको मध्यस्थ भागमा आइसक्यौँ, तर हामीले आज सिरानसम्म भिजिट गर्नेवाला छौँ।
तर हामी आज घरबाटै कति पनि बसै नचढिकन आउने भनेको, तर दिदी भिनाजुलाई अलिकति हिँड्न गाह्रो भएछ घाममा, अनि ल त नि भनेर अलिकति बाटो चाहिँ बस आयौँ।
मात्र 7 मिनट।
अरू चाहिँ सब हिँडेको घरबाटै, पसिना पनि आइरहेको, तपाईँहरूलाई थाहा पनि छ। सुरुबाटै भिडियो जो जसले हेर्नु भएको छ सबैजनालाई थाहा छ। हामी घरबाटै
हामी कहाँ जाँदैछौँ, कस्तो कस्तो के कसरी हिँडिरहेछौँ,
अझै एउटा कुरा चाहिँ त हजुरलाई थाहै छैन कि हाम्रो ब्यागमा के छ भनेर। हामीले खाएकै छैन नि त। हुन त थम्बनेलबाट पनि थाहा पाइसक्नु है, तर पनि
भिडियो नहेरिसम्म अझै थाहा पाउनुहुन्न।
फुल चाहिँ थाहा पाउनुहुन्न। हामी दिदी भिनाजुलाई पनि थाहा छैन, अझै पनि थाहा छैन। हामी गएर ब्याग नखोलीसम्म थाहा पाउनुहुन्न। पानी चाहिँ निकालेर खाइसक्यौँ हामीले, अरू चाहिँ केही खाएन। बाटोमा आउँदा आउँदै धेरै आँपहरू लिचीहरू धेरै देखियो, मुखबाट पानी पनि आयो, तर के गर्नु, खान पाइएन, अर्काको भनेपछि त्यस्तै हो।
दुर्भाग्य।
अनि हामी आफ्नै ब्यागको खाने हो ब्याग।
वाउ खत्रै, यो चाहिँ मलाई एकदम मनपर्छ क्या। हेर्नु यो लोटस कस्तो राम्रो क्या, म टिप्नै सक्दिनँ, मलाई यही छ क्या चित्त दुखाइ त।
ए गाइज, यिनीहरू हेर्न पक्का पक्का परेका। मेरो झोला बल्ल बल्ल यसले लिनु लिह। हाम्रो क्रेजी सिस्टरको भ्लगर त यही हो त झन्।
लास्टै गाह्रो भयो, मजा नै छुट्टै छ, तर पनि त्यत्रो झोला बोकेको।
भर्खरै पालो दिएर अझ भन्छेस् हामी यस्तो।
यहीँ बसेर खामन जामहरू।
यहीँ बसेर खाऊँ त नि।
के किन धेरै धेरै ल्याएको भनेको त यति रहेछ साथीहरू सामान त।
दिदी यो खाँदै राख्नु। मिठो भयो त नि, यस्तै भयो नि है।
कस्तो भयो? मिठो भयो।
मिठो छ हो क्या।
सानो गाम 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 खाने जाने हो हामी।
हामी खाजा खाएर आयौँ। अब चाहिँ जान लागेको
बाटो भएछ मान्छे यहाँ त जान्थे भन्छ।
छ नि बाटो कहाँ नि। ए पछाडि नै न्युरो।
भिडियो आएन। हामी उक्लिँदैछौँ साथीहरू, हेर्नु सक्नुहुन्छ हजुरहरूले। हातमा छाता लिएर खाममा हिँड्दैछौँ हामी। फाइनल्ली हेर्नु त यहाँ माथि उक्लिसक्यौँ तालभन्दा पनि। वहाँबाट आएको मान्छेहरू अहिले यस्तो डाँडामा आइपुग्यो। खासै यस्तो त लाग्थेन, यत्रो माथि आइसकेछ हामी त। ओ my God. अब फेरि यता जाने, अब यो बाटो गएपछि टक्क झोलुङ्गे पुलमा पुगिन्छ हामी। त्यो भएर हामी तल हिँड्यौँ। ए अगेरी अगेरी टिप्नु न, अगेरी अगेरी
गाउँ जाँदाखेरि देवी र मैले खाएको मुखै कालो भयो।
हिँड्नु कहाँ आउँछौँ, मलाई नि खुवाइदिनु एउटा। My sister पछाडि पछाडि हुनुहुन्छ। हाम्रो बच्चा यहाँ छ, हाम्रो बच्चाका बाबामा गइसके अगाडि।
न त
एउटा खाँदा त यस्तो भयो मेरो,
ए अगेरीको कमाल। हे मेरो कस्तो खाए
एउटा खाँदा त्यस्तो भयो मेरो।
तर गाउँ भनेको गाउँै हुन्छ है।
एउटा खानु
गाउँतिर आउँदाको भाइब्स हेर्न कस्तो आनन्द छ क्या छुट्टै है।
होइन, रातो माटो पुरै। अगेरी छुट
वन जङ्गल चराचुरुङ्गी यो किराहरू कस्तो चिङ चिङ कराइरह, अनि हामी अँगेरी खाँदै मस्त चाहिँ अँगेरी खाँदै दुईजना तिनजना हिँडिरहौँ। अगाडि दुईजना गइसके पनि हामीलाई एकदम आनन्द महसुस भयो क्या। मलाई पानी हावाहुरीको केही प्रभाव नै छैन, एकदमै चिल भएर हिँडिरहौँ आज हामी घर परिवार यताउता केही नसम्झिकन एकदम आनन्द।
टेन्सन भन्ने कुरा
कहिलेकाहीँ त हुन नि पऱ्यो नि त साथीहरू, एकदम फ्रेस पनि हुन पर्छ मान्छे भएपछि होइन। जहिले टेन्सन, जहिले पीडा, जहिले के जहिले के, त्यस्तो कहिले पनि म त जतिन्जेल बाँच्ने हो एकदम हाँसेर बाँच्ने हो भन्न चाहन्छु। भिडियो बनाइराखौँ हामीहरूले होइन। यो ठाउँमा कति मान्छेहरू नआउनु भएको पनि हुनसक्छ नि त, एकदम एकदम बसहरू पनि नपाइने ठाउँहरू जस्तो रहेछ क्या। अनि मान्छेहरू एकदमै कम आउनु हुँदो रहेछ।
रोमाञ्चक।
हामी चाहिँ पुच्छरबाट छिरेर हामीले बिचबिचमा नै थोरै थोरै भिडियोहरू लिइरहेका छौँ। अनि सिरानबाट निस्किनेवाला छौँ। हामीले झोलुङ्गे पुल देखिसकेका छौँ, हामी त्यो पनि देखाउनेवाला छौँ हजुरहरू। झोलुङ्गे पुल तरेको त्यो नै हाम्रो रूपातालको सिरान हुनेछ।
हामी फुल भिडियो खिचेको भए नि, हामी फुल
होइन भिड। ओ my God.
हुन
ए हामी यसको दाँत निलै। मेरो कस्तो मेरो कस्तो?
है साथीहरू।
ए यिनीहरूको दाँत त निलै भएछ नि।
के भन्छ? ए यता देखाइदिनु।
ल अगाडि लु,
अझै खानु
ल मेरो दाँत नै निलै बनाऊ।
खानु त अनि ए
अगेरी खाँदैछु है गाइज मैले।
ल जाऊँ, ल जाऊँ। अब त छिटो छिटो जानुपर्छ हामी।
अब दिदी भिनाजुलाई भेटाउनुपर्छ गाइज हामीले। यति त टिप्न लगाइहालेँ, अब मैले भिडियो त बनाउनै पऱ्यो। हेर्नुहोस् गाइजहरू, भन्दिनँ भन्यो खालि गाइज भन्न आइहाल्दो रहेछ क्या, भ्लगर भइसकेपछि। अझ कति ठुलो देखियो भाइ।
अँ है, पुलबाट झन् तल पुच्छरदेखि माथिसम्म देख्दा कति रमाइलो हुन्छ।
हामी पुच्छरबाटै आएको, हिँड्दा हिँड्दै डाँडा आएर खिच्दा खिच्दै अहिले यहाँ ओह्रालो पनि झरिसक्यो, डाँडाबाट पनि झरिसक्यौँ।
डाँडाबाट नि झरिसक्यौँ हामी त।
ताल फुल आज भ्रमण, तालको भ्रमण फुल। रूपातालको बारेमा केही सोध्न मन छ हजुरलाई भने हामीसँग सोध्नु।
कमेन्ट गरिदिनु होला, हामी साथी दिन्छौँ।
अँ ढुक्क झोलुङ्गे पुल फाइनल्ली टुप्पा आइयो रूपातालको टुप्पोमा है साथीहरू। फाइनल्ली रूपातालको पुल। हाई गरिदेऊ सबले, हाई गरिदेऊ।
हेलो साथीहरू, हामी पुल तर्दैछौँ फाइनल्ली।
रूपातालको टुप्पो ए अझै माथि रहेछ ऊ ताल त। यी
भैँस
उहाँ पनि कमलको फुलहरू रहेछ।
मौरी ताल हेर्नु
यी हेर्नुहोस् साथीहरू,
ए आमा, वहाँबाट आएको हामी।
हामीहरू त कहाँबाट आयौँ। आमामामा हाम्रो साथी बच्चा हिँड हिँड।
1 किलोमिटर त छैन।
कति रमाइलो हो आमामा।
हुर्लिङ हुर्लिङ भइसक्यो।
कसम जिन्दगीको पहिलो यात्रा हो र यत्रो
रमाइलो इन्जोय फिल भएको छ। हाय हाय।
फाइनल्ली साथीहरू, हामी जसरी हुन्छ आफ्नो ड्रिम चाहिँ कम्प्लिट गऱ्यौँ। हिँड्दै हिँड्दै जाने हाम्रो योजना थियो, योजना पनि पूर्ण रूपमा सकेर हामी चाहिँ अब घर चाहिँ आउनुपर्ने हुन्छ। बेलुका घर आउनको लागि बेसरी गाह्रो भयो हिँड्नको लागि। दिदी त्यहाँ देख्नुहुन्छ, म र बहिनी यतापट्टि छ। मलाई हिँड्दा हिँड्दा पसिनै पसिना भएर पुस्दैछु, तर एकदमै मजा आयो, एकदमै मजा आयो। हजुरहरू पनि जानुभएको छैन, जानुहोस्, घुम्नुहोस्, इन्जोय गर्नु।